प्रोजेक्ट पिपिएस चाहिँ के हो?
विशेष त अब अस्ति हालैमा अब बङ्गालका मुख्यमन्त्री मिस ममता ब्यानर्जी खरसाङको भ्रमणमा आउनुभएको थियो। अफिसियल उहाँको मिटिङ एकदम हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। उहाँले जतिवटा कुराहरू राखे उहाँलाई एकदमै हामी हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो महासचिव रोशन गिरीज्यूले त्यहाँनिर हाम्रो जति पनि राख्नुपर्ने कुराहरू स्पष्ट रूपमा राखेका छन्। अनि त्यसलाई लिएर नै पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयहरूमा हामी आफै गर्छौँ भन्ने कुरा उहाँले अघिल्ला दिनमा पनि राखेको हो। अनि जति बेला हामी उहाँसँग उ गरेँ है, उहाँसँग हामी बातचित गऱ्यौँ, त्यो आधारमा उहाँले त्यति बेला पनि भनेको हो र इलेक्सनको बेलामा पनि भनेको, रिसेन्टली पनि भन्नुभयो। र हामी अब यो दस्तावेजहरूपट्टि हामी जानेछौँ। अनि मलाई लाग्छ कि अब मानिसले धेरैभन्दा धेरै कुराहरू चाहिँ जान्नु जरुरी छ, बुझ्नु जरुरी छ। त्यसले गर्दा चाहिँ हामीले ओपनली एउटा सेमिनार जस्तो राख्छौँ, जहाँ चाहिँ हामीले एकदमै हामी कुन ढाँचामा कुन विषयमा, किनभने मान्छेलाई अब हामीले एकदमै राख्नै पर्ने विषय आयो र त्यो आधारमा हामीले एउटा दस्तावेज राम्रोसँगले बनाएर उहाँलाई पठाउँछौँ। तर मेन हाम्रो थिम चाहिँ मेरो जुन चाहिँ एउटा है, मैले जुन प्रकारले जातीय अस्मिताको निम्ति मैले काम गरेर आएँ अघि,
यो पिपिएसको मसौदा जुन चाहिँ तपाईँहरूले बनाउनुहुन्छ नि, राज्यभित्रको बनाउनुहुन्छ कि राज्यदेखि बाहिरको पिपिएस हुन्छ?
यो सबै कुरो हामी ओपनली डिस्कसन, हाम्रो ओपनली सेमिनार हुन्छ। त्यो आधारमा हामीले के कस्तो प्रकारले भने हामी डिस्कस गरेर गर्छौँ नि। दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्सको एउटा डिस्कसन गरेर अनि अरू पार्टीहरूलाई पनि हामीले समावेश गरेर चाहिँ यो विषयहरूमा चाहिँ के कस्तो प्रकारले लिनुपर्छ निर्णय भनेर चाहिँ हामी गर्छौँ। किनभने अब हामी अलग अलग भएर काम गर्नु चाहिँ साह्रो उचित हुँदैन जस्तो लाग्छ।
तपाईँहरूको अडान त छ नि दाजु कि एउटा गोर्खाल्यान्ड हो अनि अर्कोमा विकल्पमा आउँदाखेरि चाहिँ 244A भनेर तपाईँहरूले भनिरहनु भएको छ।
होइन, हामीले हेर्नुहोस्, गोर्खाल्यान्ड त हाम्रो एकदमै, गोर्खाल्यान्डलाई त कसैले पनि आज हाम्रो गोर्खा जनमुक्तिको मोर्चाको जुन एउटा विषय छ यसलाई हामीले यताउता गर्न सक्दैनौँ। तर 244A को विषय चाहिँ अहिले घरि हाम्रो च्याप्टर होइन, हाम्रो विषय होइन, बुझ्यो नि। त्यसमा अहिले हामी गएको छैनौँ। अनि हामी यो चिज चाहिँ जबसम्म 11 जात गोष्ठी हुँदैनन् तबसम्म चाहिँ यो 244A को कुरा चाहिँ हामी गर्न चाहँदैनौँ। अनि यो चिजलाई हामी एक्सेप्ट पनि गर्दैनौँ अहिले।
भनेपछि जिटिए भन्दा अलिक ठुलो कुनै व्यवस्था सोच्नु भएको भनेपछि जिटिए भन्दा अलिक।
होइन, यो जुन चाहिँ छ यो भारतीय जनता पार्टीले यस्तो अन्तर्वार्ता त कति टाइपबाट मिटिङ बाइबाट मिटिङ भनेर कति गर्यो गर्यो, तर अहिलेसम्म एउटा स्योधरी यो पहाडलाई दिएको एउटा प्रमाण छैन, बुझ्यो नि। अनि हामी विश्वास छैन कि भारतीय जनता पार्टीको हैसियतबाट केही पाउँछु भन्ने चाहिँ विश्वास छैन। हामी पिपिएसको जुन चाहिँ एउटा समस्याको समाधान चाहिँ बङ्गालसँग हाम्रो दस्तावेजलाई प्लेस गरेर हामीले समाधान गर्नुपर्ने विषय चाहिँ हामी उहाँसँग राखेका हुन्छौँ।
अनि बङ्गालभित्रकै कुनै व्यवस्था हो?
होइन, बङ्गालभित्रकै व्यवस्था हो भनेर हामी कसरी भन्नु सक्छौँ? हामी जब ओपनली हामी टाइप यो जुन एउटा पिपिएसको एउटा दस्तावेज बन्नलाई हामी ओपनली सेमिनार राख्दैछौँ, ओपनली हामी दस्तावेज कलेक्सन गर्नुलाई हामी गर्दैछौँ। अनि कसैले पनि यसलाई एउटा राम्रोसँगले एउटा ढाँचा बनाएर अगाडि बनाएर प्लेस गर्छ भने यसलाई हामीले सहृदय स्वीकार गरेर काम गर्नुपर्ने विषय रहन्छ। अनि यसको लागि हामी त्यति बेला जान्छौँ नि। अहिले हामीले यतिसम्म हो उतिसम्म हो भनेर हामी ग्यारेन्टी दिन सक्दैनौँ।
अच्छा, तपाईँहरूको पार्टी महासचिवले होइन, रोशन गिरीले प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापासँग मिलेर पहाडको विकासको निम्ति काम गर्ने मनसाय बनाइरहेको छ नि, यसलाई कसरी हेर्नु?
होइन, पहाडको विकास त नहुने कुरो होइन। पहाडको विकासमा त के अनित थापासँगै मिलेर गर्नुपर्छ भन्ने छ? सरकारले गर्नै पर्छ नि त। अहिले अब केयरटेकर हुनुहुन्छ, उहाँको माध्यमबाट हुनैपर्छ। सरकारी मान्छे जो पनि राखेको हुन्छ त्यहाँ त हुनैपर्छ। तर त्यो त नहुने कुरो होइन नि, सरकारबाट पाउने कुरा। त्यहाँ फल्ना बस्दा र ढिस्का बस्दा हुन्छ भन्ने कुरो होइन नि, होइन। यस्तो त प्रशस्त मात्रामा आज हामीले देखिरहेका छौँ। र हामीलाई त यहाँको समाधानको रुटमा जानु पर्यो नि, समाधानको खोजीमा जानु पर्यो नि। अनि हाम्रो महासचिवले यो भनेन कि हामी चाहिँ पिपिएसमा जाँदैनौँ, हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसनमा जाँदैनौँ, हामीलाई डेभलपमेन्ट मात्रै चाहिन्छ भनेर भनेन नि त।
हाम्रो त स्पष्ट भनेको छन् महासचिवले कि हामी पिपिएसको लागि अब हामी अगाडि बढेर दस्तावेज रेडी गर्छौँ, यसको लागि काम गर्छौँ।
यही पिपिएस के हो जनता जान्नु चाहन्छ।
यही पिपिएसको लागि नै हामीले टोटल विषयलाई चाहिँ हामी कलेक्सन गर्नेवाला छौँ र ओपनली सेमिनार राख्छौँ, त्यसमा तपाईँहरूलाई पनि welcome गर्छौँ। तपाईँहरूको पनि भ्यू बुझ्नु पऱ्यो नि।
कहिले राख्नु?
हामी एकदमै छिटो राख्छौँ, किन अब छिटो गर्नुपर्ने छ।